यो ठाउँमा तपाईँ र एउटा सुन्दर युवती मात्रै हुनुहुन्छ, तर यो ठाउँ जङ्गलको बिचमा रहेको छ। त्यो केटीलाई तपाईँले चिन्नुहुन्न। रुखको छेउमा उभिएर अनुहारमा एउटा अनौठो हाँसो बोकेर त्यो केटीले तपाईँलाई नै हेरिरहेकी छ। त्यहाँ बिस्तारै मान्छेहरू पनि आवत जावत गर्न थाल्छन्, तर कसैले पनि त्यो केटीलाई देखेको छैन। तपाईँले त्यो केटीलाई देखिरहनु भएको छ। त्यो केटी तपाईँको नजिक नजिक आउँदैछ। तपाईँले आत्तिएर वरपरको मान्छेलाई हेर्नुहोस् न, त्यो केटी को हो, त्यसले मलाई डरलाग्दो पाराले हेरिरहेको छ, हेर्नुहोस् न को हो त्यो केटी भन्दा पनि वरिपरि कसैले देख्दैनन्। वरिपरिका मान्छेले भन्छन् कि को केटी, को छ र त्यहाँ, हामी त कोही पनि देख्दैनौँ। यस्तो अवस्थामा तपाईँको मनस्थिति कस्तो हुन्छ होला? तपाईँले कतिको डर महसुस गर्नुहुन्छ होला? सबैले भोग्ने खालको घटना त होइन यो, तर यस्तै नै एउटा रहस्यमय र रोचक घटना आज म तपाईँहरूलाई सुनाउन गइरहेको छु। आजको घटना हामीलाई गुल्मीबाट रमेश सुनारज्यूले पठाउनु भएको छ। हाल चाहिँ उहाँ सुनचाँदी व्यवसाय हुनुहुन्छ। गुल्मीको रेसुङ्गा भन्ने ठाउँमा उहाँ बस्नुहुन्छ भने उहाँको घर चाहिँ भुवनपानी भन्ने ठाउँमा हो। अनि उहाँको मामा घर चाहिँ पराल्नी भन्ने ठाउँमा हो। र घरदेखि मामा घरसम्मको यात्रा गर्दा रेसुङ्गाको जङ्गलमा उहाँमाथि घटेको एउटा एकदमै डरलाग्दो घटना र त्यो साथसाथै अरू पनि उहाँले जिन्दगीमा भोग्नुभएका घटनाहरू लिएर चाहिँ म आज उपस्थित भइसकेको छु। दर्शकहरूलाई मायालु प्रोडक्सन युट्युब च्यानलमा स्वागत छ। हामीले विगत केही समयदेखि हजुरहरूलाई हरर स्टोरीहरू सुनाउँदै आइरहेका छौँ। विभिन्न प्रकारका डरलाग्दा भूतप्रेतका र रहस्यमयी घटनाहरू सुनाइराख्दा तपाईँहरूले सुनेर माया पनि दिइराख्नु भएको छ। हाम्रो कार्यक्रमलाई अझै कसरी उत्कृष्ट बनाउन सकिन्छ भनेर यहाँको सल्लाह सुझाव हामी सधैँ नै अपेक्षा गर्छौँ। अनि हजुरहरूलाई कस्तो लागिरहेको छ हाम्रो कथाहरू कमेन्ट गर्न नबिर्सिनु होला। र त्यसको साथसाथै हामीलाई सुन्ने हेर्ने दर्शकहरूमध्ये 80% दर्शकले चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ आजै सब्सक्राइब गरेर चाहिँ हामीलाई अझ उत्साह थपिदिनु होला। यो भन्दै म हाम्रो आजको घटना सुरु गर्न जाँदैछु। रमेश सुनारजी चाहिँ त्यतिखेर 15 वर्ष, 14-15 वर्षको हुनुहुँदो रहेछ। अनि त्यतिखेर उहाँको हजुरबुवा, मामा घरको हजुरबुवा चाहिँ 103 वर्षको उमेरमा चाहिँ बित्नु भएको रहेछ। अनि उहाँको घर चाहिँ भुवनपानी, अनि उहाँको मामा घर चाहिँ पराल्नी भन्ने ठाउँमा रहेछ, जुन चाहिँ रेसुङ्गाको जङ्गल भएर जानुपर्ने रहेछ। अनि 9 दिनको दिन उहाँहरू चाहिँ घोत लिएर चाहिँ मामा घर जानुपर्ने रहेछ। उहाँहरूले घिउ लिएर जानुभएको रहेछ। सायद हामीले यतातिर बुझ्ने भाषामा विचार लिएर जाने भन्ने पनि गर्छौँ। उहाँ चाहिँ त्यतिखेर आमासँग 9 दिनको दिन जानुभएछ र 10औँ दिनको दिन चाहिँ फर्किनु भएछ। त्यतिखेर उहाँको मम्मीसँगै हुनुहुन्थ्यो। अनि अब यो 13औँ दिनको क्रिया सक्ने बेलामा पनि उहाँलाई चाहिँ एकदमै जान मन रहेछ, तर घरमा कोही पनि नहुने, उहाँको दाइ बुबाहरूले चाहिँ व्यवसाय सम्हाल्नु पर्ने, अनि मम्मी चाहिँ नगई नहुने जस्तो अवस्थामा परेको भएर मम्मीले चाहिँ तँ चाहिँ आउनु परेन, अस्ति भर्खर गएर आएको हो, तँ बस म गएर आउँछु भनेर चाहिँ मम्मी चाहिँ 12औँ दिनको दिन चाहिँ मामा घर जानुभएछ। अनि अब मम्मी गइसकेपछि उहाँलाई चाहिँ फेरि एउटा मनमा हुन्छ नि, अब 13औँ दिनको दिन मामाले पुग्न पाएको भए चाहिँ यसो टिका लगाएर दक्षिणा पनि पाइन्थ्यो होइन, भान्जालाई दक्षिणा पनि दिन्थे मामाहरूले अलिअलि, त्यो मामा घरबाट आएको दक्षिणाले चाहिँ बल किन्छु भन्ने चाहिँ उहाँको सोच रहेछ। अब मम्मीले नआइज भनेपछि दक्षिणा पनि नआउने भयो, त्यो बल पनि किन्न नपाइने भयो भन्ने उहाँको मनमा लागेछ। अनि 13औँ दिनको दिन भयो, उहाँलाई अब छटपटी भइसक्यो, अब कसरी हुन्छ मामा घर जानुपर्छ भन्ने एउटा सोच उहाँलाई चाहिँ आउन थालेछ। अनि घरमा भएको वस्तुभाउहरूलाई चाहिँ घाँस हालिदिएर पानीहरू खानिदिएर बरु जान्छु, चाँडै गएर चाँडै फर्किन्छु, जान्न चाहिँ एकचोटि गएर आउँछु, मम्मीले के नै भन्नुहुन्छ होला र भनेर सोचेर चाहिँ उहाँ त्यो दिन चाहिँ लाग्नुभएछ। मामा घर जाने आँट लिएर चाहिँ एक्लै भए पनि जान्छु भनेर जानुभएको रहेछ।
अनि अब घरबाट त उहाँ हिँड्नुभयो एक्लै भए पनि जान्छु भनेर। उहाँले त्यो मामा घर पुगिसकेपछि टिका लगाइन्छ र पैसा पाइन्छ भनेर मात्र सोच्नुभयो। घरबाट मामा घरसम्म पुग्दाखेरिको यात्रा कस्तो होला, एक्लै म जान सकौँला नसकौँला, त्यसमाथि पुरै लगभग लगभग आधीभन्दा बढी चाहिँ वनको सुनसान बाटो भएर एउटा डाँडै काटेर वनै काटेर जानुपर्ने कारणले गर्दाखेरि त्यो केही पनि नसोचिकन उहाँ चाहिँ होइन जान्छु भनेर चाहिँ निस्किनु भएछ। अनि उहाँ घरबाट निस्किसकेपछि जब गइराख्नु भएको थियो, सुरु सुरुमा त एउटा दुइटा घरहरू मान्छेहरू भेटिँदै थियो, तर जब बिस्तारै जङ्गल सुरु हुन थाल्यो त्यसपछि त्यो बाटोमा मान्छेहरू पनि भेटिन छोडे। अनि उहाँ जाँदै गर्दा चाहिँ अगाडि चाहिँ दुईजना केटीहरू चाहिँ डोको बोकेर अगाडि गइराख्नु भएको चाहिँ उहाँले देख्नुभएछ क्या। त्यतिखेर उहाँ पनि 14 वर्ष 15 वर्षको उमेरमा हुनुहुन्थ्यो। अनि ती केटीहरू सायद 18, 20, 22 वर्ष उमेरका थिए अनुमानित। अनि अब त्यो देखिसकेपछि उहाँलाई चाहिँ उसको पछि पछि लागेर हिँड्न चाहिँ अलिकति अप्ठ्यारो लागेछ भनौँ न, पछि लागेर हिँड्ने जस्तो देखिएला भन्ने एउटा सोच आएर उहाँहरूभन्दा चाहिँ म छिटो छिटो अगाडि बढेर अगाडि जान्छु भनेर उहाँ चाहिँ छिटो छिटो अगाडि जान थाल्नुभएछ। त्यो दुई केटीहरूले पनि उहाँहरूको हिँडाइको रफ्तार पनि अलिकति राम्रै भएको हुनाले अलिकति समय लाग्यो उहाँलाई छिटो छिटो हिँडेर ओभरटेक गर्नलाई पनि, तर पनि अझै जति सकिन्छ छिटो हिँड्छु र अगाडि जान्छु भनेर उहाँ खुइँका खुइँ अगाडि जानुभएछ। अगाडि गइसकेपछि त्यहाँभन्दा अगाडि एउटा गौशाला भन्ने ठाउँ रहेछ। त्यहाँ चाहिँ मान्छेहरूले गाईहरू पालेको हुन्छ नि, गाईहरू त्यो जङ्गलमा गाईहरू पाल्न सजिलो हुन्छ, घाँस दाउरा गर्न सजिलो हुन्छ भनेर गाईहरू पालेको रहेछ। अनि अझ त्योभन्दा अगाडि गइसकेपछि दुध पोखरी भन्ने ठाउँ रहेछ। अनि दुध पोखरीबाट पनि कटेर अगाडि गइसकेपछि त्यो चाहिँ सुनसान जङ्गलै मात्रै जस्तो ठाउँ रहेछ क्या। तर पनि उहाँलाई मामा घर पुग्नु छ, मामाको हातबाट टिका लगाउनु छ र त्यो दक्षिणा हात पार्नु छ, त्यो सोचेर चाहिँ उहाँ सरासर सरासर अगाडि बढिराख्नु भएको थियो। अनि उहाँ अगाडि बढिसकेपछि केही अगाडि लगभग 70-80 मिटर अगाडि जस्तो चाहिँ अर्को एउटा महिला केटीलाई चाहिँ उहाँले अगाडि गइरहेको देख्नुभएछ क्या। अनि उहाँले त सोच्नु भएको थियो कि अब यहाँबाट अगाडि त पुरै जङ्गल छ, सुनसान जङ्गल, अब मान्छे भेटिन्न होला, अलि लम्किएर जानु पऱ्यो भनेर सोच्दा अगाडि केटी देखिसकेपछि यसको सँगसँगै धेरै नजिक पनि नहुने धेरै टाढा पनि नहुने हिसाबले चाहिँ जान्छु, अलिकति नजिक जानु पऱ्यो, डर पनि हुँदैन, यसो टर्निङबाट छुट्ने डर पनि हुँदैन भनेर उहाँ अगाडि बढ्नुभएछ। अनि उहाँलाई चाहिँ त्यो 70-80 मिटरको दूरी चाहिँ थोरै घटाउन मन रहेछ। त्यही भएर उहाँ अलिकति छिटो हिँडेर उहाँको अलिक नजिक भएर अनि सँगसँगै जाने विचार गरेर अगाडि बढ्दै गर्दा उहाँ जति जति छिटो छिटो हिँड्नुहुन्छ अगाडिको केटी पनि त्यति नै छिटो छिटो अगाडि बढेको उहाँले देख्नु हुँदो रहेछ क्या। त्यो केटी छिटो हिँडेको जस्तो देखिँदैन, तर जति आफ्नो गति बढाउनुहुन्छ उहाँले त्यति नै अगाडि चाहिँ त्यो केटीलाई गएको देख्नु हुँदो रहेछ। त्यसपछि चाहिँ अब उहाँले हुन्छ नि जति जति अगाडि गयो अगाडि गइरहेछ, अनि आफू दूरी घटाउँला अलिकति नजिक जाउँला भनेको त्यो त सम्भवै भइरहेको छैन। आफू झन् छिटो हिँड्न खोजिरहेछ, ऊ अझै अगाडि बढिरहेछ। त्यो देखेपछि चाहिँ रमेशजीलाई चाहिँ अलिकति हुन्छ नि अब डर लाग्न थालेछ क्या। उहाँले चाहिँ सुन्नु भएको घटनाहरू, भूतप्रेतका यस्तो धेरै घटनाहरू, भूतलाई देखिसकेपछि जति नजिक हुन खोज्यो ऊ त्यति नै टाढा पुग्छ होइन। हामी हिँडिरह्यो भने उनी हिँड्छ, हामी रोक्यो भने हामी पनि रोकिन्छ भनेको उहाँले सुने भएर एकचोटि रोकिहेर्छु, केटी त अगाडिपट्टि फर्केर सरासर हिँडिरहेछ, म रोकिएपछि त्यो पनि रोक्यो भने त्यो पक्कै भूत प्रेतै हो होइन। म रोकिँदा पनि त्यो हिँडिरह्यो भने त अब त्यसले देखा हुन्न, साधारण मान्छे हो भने त आफू रोकिएपछि नि ऊ त आफ्नो गतिमा हिँड्नुपर्ने हो भनेर एकचोटि रोकिहेर्नु पऱ्यो भनेर रमेश त्यहाँनिर रोकिसकेपछि त्यो केटी पनि त्यहीँ रोकिसके। त्यो देखेपछि त झन् उहाँको मुटुले ड्याङ्ग्रो ठडाउन थालिहाल्यो। अब त्योभन्दा अगाडि उहाँको पाइला बढ्नै सकेन। अब उहाँपट्टि मामालीपट्टि होइन कि बरु फर्केर अब घरपट्टि नै जानुपर्छ भनेर उहाँ चाहिँ घरपट्टि फर्किनलाई एक पाइला मात्रै पछाडि के सार्नु भएको थियो, उहाँकोले त्यो केटीलाई हेर्दा हेर्दै एक पाइला पछाडि मात्रै यसो सार्न खोज्नु भएको थियो, त्यो केटी सर्लक्कै सिधै आफ्नो अगाडि ड्याङ्गै आएर उभियो क्या। त्यो देखेपछि त उहाँ त आत्तिएर लड्नु नै भयो। अनि त्यहाँबाट उठेर त्यसपछि उहाँ भाग्न थाल्नुभयो। उहाँ अगाडि भाग्दै पछाडि फर्केर त्यो केटीलाई हेर्दै भाग्दै हेरिरहनु भएको छ। त्यो केटीले चाहिँ उहाँलाई नै हेरिरहेको छ, त्यो केटीले चाहिँ रमेशजीलाई नै हेरिरहेको छ क्या, रमेशजीलाई नै हेरिरहेछ। र हेरेर एउटा उसको अनुहारमा, एउटा उसको ओठमा चाहिँ एउटा डरलाग्दो मुस्कान चाहिँ बसिरहेको छ क्या। उहाँ चाहिँ भागिरहनु भएको छ, भागिरहनु भएको छ, तर त्यो केटीले उहाँलाई नै हेरिरहेको छ, झलझल छैन, त्यहीँ उभिरहेछ, उहाँलाई नै हेरिरहेको छ। अनि जब उहाँ त्यसरी भाग्न थाल्दाखेरि पछाडि फर्किँदै जाँदाखेरि अघि दुईजना जो केटीहरूलाई उहाँले त्यो घाँस काट्न आएका केटीहरूलाई ओभरटेक गरेर आउनु भएको थियो, त्यो केटीहरूलाई त्यहाँ देखेर उहाँ त सिधै गएर त्यो दुईवटा केटीको बिचमा चाहिँ बस्नुभयो क्या। अनि पछि लौ न लौ न मलाई बचाउनु पऱ्यो, हेर्नु न त्यो केटीले मलाई हेरिरहेको छ, त्यो केटीले मलाई किन हेरिरहेको छ हेर्नु न त्यहाँ भन्दाखेरि त्यो दुईवटा केटीहरूलाई पनि असहज महसुस भयो क्या। एउटा 14 वर्ष 15 वर्षको केटो भनेको त एउटा भर्खरको लागेको केटो भइसक्छ, उहाँहरू पनि 18 20 22 वर्षको उमेरको केटीहरू। तपाईँले के गर्न खोज्नु भएको किन यसरी बिचमा छिर्ने हो दुईजना केटीको, यत्रो मान्छे भएर भन्छ। होइन हेर्नु न त्यो केटीले मलाई अघिदेखि हेरिरहेको छ, त्यो केटी हेर्नु न त्यसले मलाई हेरिरहेको, किन हेरिरहेको त्यसले मलाई, को हो त्यो केटी भनेर उहाँ चाहिँ आत्तिँदै बोलिराख्नु भएको छ। तर जो केटीसँग दुईजना केटीहरूले उहाँलाई भन्नुहुन्छ को केटी, खै कता, उहाँहरूले त त्यो केटीलाई देख्नु नै भएको छैन। अनि रमेशजीले चाहिँ उ त्यो हेर्नु न, उ त्यो सल्लाहको बुट्टोमा, सल्लाहको बुटोको छेउमा हेर्नु न त्यो केटी, त्यो केटीले मलाई अघिदेखि हेरिरहेको छ, अघिदेखि हेरेर हाँसिरहेको छ भन्नुहुन्छ। तर त्यो दुईवटा केटीले कहाँनिर सल्लाहको बुटो, को हो खै के हो, कहीँ देखाएको छैन हामीले त, त्यत्तिकै यहाँ बिचबिचमा पस्न, केटीहरूको बिचमा पस्न आएको छ भन्दाखेरि होइन दिदीहरू मलाई एकदमै डर लागेर त्यो केटीले हेर्नुहोस् न अहिले पनि मलाई हेरिरहेछ, मलाई त अगाडि जानै सकिनँ, म मावाली जान लाग्यो, पराल्नी चाहिँ मेरो मावाली हो, मावाली जान लाग्यो, मलाई त्यो केटीले बाटोमै रोके सरै भयो, मलाई चाहिँ त्यो देखेर म डराएँ भनिसकेपछि हामीले त कुनै पनि केटी देखाएको छैनौँ, अब तिमी के देखेर डराइरहेको, के देखेर तर्सिरहेको थाहा छैन, तिमी पराल्नी नै जान लागेको हो भने ल हिँड नि त, हामी अलिक परसम्म गएर छोडिदिन्छौँ भनेपछि ल ठिक छ जाउँ न त भनेर उहाँहरू त्यो दुईवटा केटीको बिचमा उहाँ अगाडि बढ्न खोज्नुहुन्छ। तर त्यो दुईवटा केटीहरूसँगै उहाँ अगाडि बढिराख्दा त्यो सल्लाहको बुटोमा बसेको त्यो केटी अझै पनि त्यहीँ उभिरहेको छ। त्यो केटीले रमेशलाई नै हेरिरहेको छ, रमेशजीलाई नै हेरेर हाँसिरहेको छ क्या, एउटा अनौठो पाराको मुस्कान उसको ओठमा छ। तर अब जे जस्तो भए पनि उहाँ त अगाडि बढेर मावाली त पुग्नु छ, अब घर फर्केर धेरै टाढाको छ। त्यो दुईवटा केटीको बिचमा उहाँ चाहिँ त्यो केटीलाई हेर्दै हुन्छ नि, बाटो पनि नहेरिकन त्यो सल्लाहको बुटोमा भएको केटीलाई हेर्दै डराउँदै पुरा आत्तिँदै अगाडि बढिरहनु भएको छ। त्यो दुईवटा छेउछाउको केटीहरूले उहाँलाई बाटो लगाइदिइरहनु हुन्छ। अनि केटीहरूले कता हेरेर, बाटो हेरेर हिँड्नु न, कहाँ हेरिरहेको त्यो, जानु छ भने होइन कि के हो यो, जानु छैन भन्दाखेरि चाहिँ होइन होइन जानु छ, जसरी तपाईँ मलाई छोडिदिनु, मलाई अलिक परसम्म लगेर छोडिदिनु भनेपछि त्यो दुईवटा केटीहरूको बिचमा चाहिँ उहाँ चाहिँ अब त्यहाँ केटीलाई त्यो सल्लाहको बुटोमा उभिएको केटीलाई नहेरिकन बाटोतिर हेर्दै छड्के आँखा पारेर हुन्छ नि, टाउको लुकाएर यसो हेर्न खोज्नुहुन्छ। उहाँले टाउको मुनतिर झुकाएर यसो छड्के आँखाले त्यहाँ हेर्दाखेरि पनि खुट्टा चाहिँ उहाँको देख्न सक्नुहुन्छ क्या, आधी शरीर। अब उहाँले उसको अनुहार चाहिँ देख्नु भएको छैन, त्यो अनुहार हाँसिलो हँसिलो छ कि रोइरहेको छ कि त्यो चाहिँ देख्नु भएको छैन, तर खुट्टा त्यही देखिरहनु भएको छ, सल्लाहको बोटको छेउमा उभिरहेछ। तर त्यो केटीहरूले भन्नुहुन्छ तिमी त्यसै डराइरहेको जस्तो, कहाँ हेरिरहेको, किन हेरिरहेको, खुरुखुरु बाटोमा हेरेर नहिँडेर भन्छ। त्यसपछि बिस्तारै बिस्तारै अगाडि जानुभयो, उहाँले पछाडि फर्केर हेर्ने आँट गर्नु भएन। त्यो केटीले उहाँलाई अलिक परसम्म, लगभग जङ्गलको अलिकति परसम्म लगिदिनु भयो। अनि अब हामीलाई पनि जानु छ, घाँस काट्नु पऱ्यो, वस्तुलाई लिएर जानु छ, हामी योभन्दा अगाडि चाहिँ जानु सक्दैनौँ, अब यहाँबाट त गाउँ पनि देखिसक्यो, जाऊ तिमी यहाँबाट भनेपछि उहाँले पछाडि फर्केरै नहेरिकन तुफान कुदेर सर्रासर एकदमै दौडेर गएर सिधै मावाली गएर मात्रै रोकिनु भयो। अनि उहाँ मामाले पुगिसकेपछि अब मामाहरू चकित, भान्जो पुरै दौडेर सासी जाला जस्तो आत्तिएर आएको छ। रमेशजीको अब आमालाई पनि मम्मीलाई पनि नआइज भने छोरो आइरहेछ कुदेर, किन यस्तो आत्तिँदै आइरहेको छ भनेर सोद्धाखेरि चाहिँ उहाँले चाहिँ मावाली खलक मावाली घरमा चाहिँ त्यो घटना सुनाउनु भएछ क्या, जुन घटना उहाँले बाटोमा महसुस भोग्नुभयो। दौडेर आउँदै गर्दाखेरि चाहिँ त्यहाँ एउटा केटी देखेको होइन, अनि त्यो केटीले हेरेको धर्साको भन्दाखेरि चाहिँ अनि मावालीहरूले चाहिँ लु धन्न बचेर आएछ भन्दा। यहाँ चाहिँ एउटा मगर समुदायको एकजना महिला केटी त्यो चाहिँ घाँस काट्न आउँदाखेरि रुख ढलेर किच्चेर मर्नु भएको थियो अरे क्या होइन, अनि रुख ढलेर मर्नु भएको थियो अरे। त्यस पश्चात चाहिँ त्यो जङ्गलमा चाहिँ अनि के अरे अरू अरू केटाहरूले पनि त्यो केटीलाई देख्ने, एउटा सुन्दर हँसिलो महिला देख्ने होइन, त्यसपछि केटाहरू मोहित हुने, उसँगै जाने होइन, खेल्ने मतलब बोल्ने गरेको देखिन्थ्यो अरे। अनि 2-3 दिनपछि केटाहरू चाहिँ मृत भेटिन्थ्यो अरे क्या। त्यो घटना सुनेपछि त उहाँ त आफ्नो होसै गुमाइहाल्नुभयो।
कतै त्यही मृत महिला, त्यही मगर समुदायको त्यो मृत महिलाको आत्मा त मैले देखिनँ, त्यही देखेको हो भने म किन मोहित भइनँ? म मोहित भएर बोल्न जान्थेँ या कुरा गर्न जान्थेँ भने त म त 2-3 दिनमा त सकिने रहेछु। मैले त्यही देखेँ कि अरू केही देखेँ? उहाँको मनमा अनेक थरी कुराहरू खेल्न थाल्यो। तर जे जस्तो भए पनि अब मावली त पुगिसकेको थियो। मावली पुगिसकेपछि एउटा आफूलाई एउटा हुन्छ नि सेफ भएको, सुरक्षित भएको चाहिँ उहाँलाई महसुस भयो। त्यसपछि अब त्यहाँ जुन कार्यक्रमहरू भइरहेको थियो 13 दिनको, त्यो सबै भयो। त्यहाँनिर उहाँलाई टिका लाएर दक्षिणा पनि दियो। सोचे जस्तै उहाँको हातमा अब पैसा पनि छ, तर अब घर फर्केर आउने बेलामा चाहिँ उहाँको चाहिँ सातो गइरहेछ त्यो वनबाट, त्यो बाटोबाट फर्केर आउँदा। तर जसो जसो वन कटिसकेपछि उहाँले बजारमा आएर बल किन्नुभयो। त्यो बल हुन्छ नि हातमै छ, खुट्टामै खेलाउन मिल्छ, तर पनि अब डर छ मनमा, त्यही भएर बल उहाँले एकचोटि पनि भुइँमा नठोकाइकन किनेर हातमा लिनुभएको छ। एउटा डर मानसिकता त्यो दिमागमा अर्कै कुरा खेलिरहेछ। उहाँ सरासर चाहिँ घर जानुभयो। त्यसपछि उहाँ चाहिँ बिरामी पर्नुभयो। तामी झाँक्री झारफुकको कामहरू गरिए अनि बिस्तारै चाहिँ उहाँलाई ठिक भयो भन्ने घटना चाहिँ उहाँको जीवनमा घटेको घटना, रमेश सुनारज्यूको जीवनमा। र यो सँगसँगै उहाँले अरू घटनाहरू पनि पठाउनु भएको छ। यो चाहिँ उहाँको पहिलो घटना भनौँ न, उहाँले पठाउनु भएको घटनामध्ये पहिलो घटना। अर्को घटनामा उहाँ चाहिँ त्यतिखेर स्कुल पढ्ने गर्नुभएको रहेछ। अनि स्कुल सकिसकेपछि उहाँहरूको चाहिँ एक्स्ट्रा क्लास हुने रहेछ। अनि एक्स्ट्रा क्लास नभएको दिन पनि उहाँहरू चाहिँ बल खेलेर आफ्नो समय चाहिँ बिताउने गर्नुभएको रहेछ। जे होस् समय चाहिँ स्कुलतिरै या त खेलेरै समय दिन बिताएर चाहिँ रात पर्न आँटेपछि, साँझ पर्न आँटेपछि चाहिँ घर फर्किने गर्नुभएको रहेछ उहाँहरू। अनि एक दिनको कुरा हो, हाम्रो रमेश सुनारज्यू र उहाँको साथी ज्ञानबहादुर खनाल भन्ने उहाँको एकजना साथी हुनुहुँदो रहेछ। उहाँहरू दुईजना चाहिँ त्यसै गरी बल खेलेर फर्किन आँट्नु भएको रहेछ। अनि फर्किने क्रममा चाहिँ उहाँले बाटोमा एउटा चौबाडो देख्नुभएछ। जहाँसम्म मैले बुझेअनुसार जङ्गली खरायो भन्नुभएको थियो उहाँले। उहाँहरूको त्यो क्षेत्रमा चाहिँ चौबाडो पनि भन्ने चलन रहेछ। जङ्गली खरायो देखिसकेपछि यसको चाहिँ मासु मिठो हुन्छ, यसलाई चाहिँ मारेर मासु खानुपर्छ भन्ने सोचेर ज्ञानबहादुर र हाम्रो रमेशजी चाहिँ ढुङ्गा टिपेर चाहिँ त्यसलाई हुन्छ नि हान्न लखाट्न थाल्नुभएछ क्या। जङ्गली खरायो भनेको चाहिँ एकदमै छिटो दौडिने हुन्छ नि, वनतिर पनि कुद्न दौडिन सक्ने खालको। अनि त्यो खरायो चाहिँ उकालो लागेछ। अनि उहाँहरू पनि दुईवटा हातमा ढुङ्गा टिपेर उहाँहरू पनि पुरै उकालो सकेसम्म चाहिँ हानौँ यसलाई, त्यो जङ्गली खरायोलाई हानौँ, झिकौँ, मारौँ, मासु खाउँ, सिधौँ यसलाई भन्ने सोचमा चाहिँ भर्खरको एउटा जोसिलो उमेर, खरायो जत्तिकै दौडिदिन्छु, खरायोलाई भेटिदिन्छु होइन, एकचोटि हानेर ट्याक्कै लगाइदिन्छु भन्ने खालको उमेरमा उहाँहरू चाहिँ खरायोलाई चाहिँ लखाट्न थाल्नुभएछ। अनि उहाँहरू लखाट्न थाल्नुभयो, त्यो खरायो उकालो लाग्यो अनि उहाँहरू पनि उकालो लाग्नुभयो। तर अब खरायो जतिको तेज, खरायो जतिको छिटो त उहाँहरू दौडिन सक्ने कुरा भएन होइन, त्यसमाथि जङ्गली खरायो। त्यसपछि अलिक डाँडामा माथि पुगिसकेपछि खरायो कता हरायो हरायो, उहाँले त्यो खरायोलाई चाहिँ भेट्नु भएन। अनि अब उकालो माथि पुगिसक्यो, खरायो भेटेन, नभेटेपछि लु अब फर्क्यौँ, बेकारमा यति कुदेर आइयो भनेर फर्किँदाखेरि उहाँहरू डाँडा चढ्नु भएको कारणले उहाँहरूको डाँडाबाट अर्को डाँडामा भनौँ न, डाँडातिर पहाडहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकतिरबाट अर्को डाँडा डाँडा होइन, त्यस्तोमा चाहिँ के देख्नुभएछ भने अर्को डाँडामा चाहिँ एउटा झार मयलको बोटमुनि चाहिँ एउटा भर्खरको हुन्छ नि सुत्केरी जस्तो देखिने एकजना केटी दुईवटा बच्चासहित चाहिँ मयलको बोटमुनि चाहिँ देख्नुभएछ उहाँहरूले। अनि हुन त उहाँ डाँडाको वारपारै हुनुहुन्छ, तर पनि त्यो ठाउँ चाहिँ छर्लङ्गसँग देखिने, स्पष्ट रूपमा देखिने भएको कारणले उहाँहरूले चाहिँ एकछिन यसो घोरेर हेर्नुभएछ, को रहेछ त्यो गर्भवती बच्चा, भर्खरै बच्चा पाएको जस्तो सुत्केरी, दुईवटा बच्चाहरू पनि त्यही छेउमै सुताइरहेको जस्तो को रहेछ भनेर उहाँले हेर्ने कोसिस गर्नुभयो, तर उहाँले त्यो चिन्नु भएन क्या। यदि त्यो मान्छे त्यो सुत्केरी त्यहीँ वरपर गाउँकै कोही हुन्थ्यो भने चाहिँ उहाँहरूले चिन्नुपर्ने हो, किनकि हाम्रो गाउँघरमा भनेको एक दुई गाउँ वरपरका मान्छेहरू पनि मजाले चिनिन्छ क्या, कहाँ के भइरहेछ कस्तो भइरहेछ सबै थाहा हुन्छ होइन, कसको घरमा बाख्रा ब्यायो कसको घरमा गाई ब्यायो भन्ने त थाहा हुन्छ भने होइन। मान्छे नै सुत्केरी भएको त थाहा नहुने भन्ने नि कुरा छैन। उहाँले यसो सोच्नु भएछ, उहाँले यसो विचार गर्नुभयो, तर को हो त्यो चाहिँ चिन्नु भएन। त्यसपछि उहाँहरू कराउन थाल्नुभयो क्या, बोलाउन थाल्नुभयो त्यो को होइन, को तपाईँ किन जङ्गलमा भनेर अलि हुन्छ नि ठुलो स्वरले चिच्याउँदै पारीको मान्छेलाई बोलाउन थाल्नुभयो। तर त्यो सुत्केरी बोलिन। यतिखेरसम्म त्यो सुत्केरीले त्यो दुईटा बच्चाहरूलाई खेलाइरहेको थिए होइन। जब उहाँहरूले बोलाउन थाल्नुभयो, एकछिन उहाँहरूले आवाज गरेपछि चाहिँ त्यो बच्चालाई खेलाइरहेको सुत्केरीले चाहिँ आफ्नो अनुहार चाहिँ रमेशहरू भएतर्फ मोडी अनि हाँसी। रमेश र ज्ञानबहादुर त त्यो देखेर छक्कै परे। त्यो केटी त चिनेको जानेको हुन्छ नि, यो गाउँको केटी त पक्कै होइन, को हो? जङ्गलमा त्यो मयालको बोटमुनि बसिरहेको छ, दुईटा बच्चा छेउमा राखिरहेको छ, बोलाउँदाखेरि बोल्दैन। जब उसलाई हेरेर पनि निचिक्क हाँसेर देख्दा त उहाँहरूको शरीरमा त काँडै उम्रियो क्या। को हो त्यो जङ्गलको बिचमा? अनि उहाँले यसो विचार गर्नु, वरिपरि त्यहाँसम्म पुग्ने बाटो पनि छैन जङ्गलमा त ल ठिक छ, कोही बाटो हिँड्थ्यो गोरेटो बाटोको बिचतिर भयो भने जाँदै गर्दा थकाइ लगाएर बस्यो भनौँ, त्यो पनि छैन। जङ्गलको बिचमा दुईटा बच्चा राखेर एउटा सुत्केरी बसिरहेको छ र त्यो सुत्केरीले उहाँलाई हेरी र मुसुक्क हाँसी। अब उहाँहरू के गर्ने, बोलाउँदा बोल्दैन। अनि एउटा उटपट्याङ दिमाग पनि त्यतिखेरको उहाँहरूको भर्खरको उमेर पनि भएर को भन्दा नबोलिसकेपछि उहाँले चाहिँ ढुङ्गाले हान्न थाल्नु भएछ क्या। हातमा दुवैजनाको ढुङ्गा थियो, खरायोलाई हाल्न भनेर ल्याएको, को किन नबोल्या भनेर जिस्काउने रूपमा उहाँहरूलाई नलागोस् लाग्न त भनेर ऊ भएतिर चाहिँ ढुङ्गा हान्न थाल्नु भएछ। तर पनि त्यो सुत्केरी हेरेर हाँसिरहेको छ। अब भने बिस्तारै उहाँहरूको फ्रस्ट्रेसन बढ्न थाल्यो, बोल्दैन हाँसिरहेको छ, ढुङ्गा हाल्दा पनि ढुङ्गै हान्दा पनि चलपल केही छैन। उहाँ चाहिँ अझ जोड जोडले त्यसैलाई हान्छु भने जसरी मर्ने गरी ताकेरै हान्न थाल्नुभएछ क्या। सक्दो बल लगाएर हान्न खोज्दा केही ढुङ्गा त पुगेन, जब एउटा ढुङ्गा पुगे पनि उहाँहरूलाई लागे जस्तै गरी उहाँकै शरीरभित्रै पसे जस्तो गरी उहाँलाई छोयो नै ढुङ्गाले, तर पनि चलपल केही चलपलै छैन। त्यो केटी उनीहरूलाई हेरेर हाँसी मात्र रहेको छ। ढुङ्गाले लागिसक्दा पनि हेरी मात्र रहेको छ, हाँसी मात्र रहेको छ। यो देखेर चाहिँ अब भने उहाँको मनमा चाहिँ ढ्याङ्ग्रो ठोक्न थाल्यो, यो चाहिँ पक्कै के अलौकिक हो, अब यहाँ बसेर हामी यसरी यहाँ ढुङ्गा हानेर बस्नु हुँदैन, जाउँ भनेर उहाँले साथीलाई भनेर ज्ञानबहादुर र उहाँ रमेश चाहिँ दुवैजना तुफान कुदेर घरतिर फर्किनुभयो। अनि रमेशले चाहिँ घरमा गएर मम्मीलाई सुनाउनु भएको रहेछ, हामी चाहिँ यसरी त्यहाँ चाहिँ वन खरायो लखेर्दै जाँदा डाँडाबाट पारी चाहिँ त्यो मयालको बोट मुनि त यस्तो देख्यौँ मम्मी, भर्खरकी एउटा राम्री केटी बच्चासहित दुईवटा बच्चा छेउमा राखिरहेको छ, को होला है, सुत्केरी जङ्गलमा गएको ढुङ्गा हान्दा पनि लागेन, लागे जस्तो लाग्छ तर चलपल केही छैन भन्दाखेरि आमाले के भन्नुभयो भने, धन्न तिमीहरू त्यहाँ चाँडै फर्केर आएछौ। त्यहाँ चाहिँ के भएको थियो भन्दाखेरि एउटा केटी आजभन्दा केही वर्ष अगाडि 10-12 वर्ष नै अगाडि चाहिँ एउटा केटी चाहिँ बच्चा जन्माउने क्रममा जुम्ल्याहा बच्चा रहेछन्, नजन्मेर चाहिँ उसको चाहिँ जन्माउने क्रममा मृत्यु भएको रहेछ क्या गाउँमा। अनि त्यतैतिर लगेर गाडेको रहेछ त्यो सुत्केरीलाई उसको बच्चासहित। अनि मान्छेहरूले बेला बेलामा गाईगुई कहिलेकाहीँ त्यो देखियो, त्यसको भूतले तर्सायो हुन्छ नि, त्यसका आत्माहरू भट्किरहेका रहेछन् भनेर भन्थे। त्यो तिमीहरूले देखेछौ, धन्न सकुशल आयो, अब केही हुनुभन्दा अगाडि नै तिमीहरूलाई चाहिँ म धामीकोमा लगिहाल्छु ल हिँड भनेर धामीकोमा लानुभएछ। अनि त्यो घटना सम्झेर, त्यो मान्छे सम्झेर, त्यो मान्छेको अनुहार पनि अझै याद छ झलझल्ती, हाँसिरहेको त्यो मुहार, त्यो केटी हाँसिरहेको देखेर आफूलाई डर लागिरहेको छ, यो घटना कहिले बिर्सिन सक्दिनँ भनेर रमेशजीले पठाउनु भएको यो चाहिँ दोस्रो घटना। अर्को घटना भने रमेश सुनारजी त्यतिखेर टिभी हेर्दै हुनुहुँदो रहेछ। टिभीमा मेरी बासे नामको कमेडी सिरियल, हास्य व्यङ्ग्य सिरियल चाहिँ चलिरहेको रहेछ। त्यतिखेर एउटा टिभीको कार्यक्रमको एउटा छुट्टै मोह थियो, एउटा छुट्टै रमाइलो थियो। सीमित कार्यक्रमहरू मात्रै आउँथे र जति कार्यक्रमहरू आउँथे 101 थिए भनौँ न, कोहीभन्दा कुनै कम थिएनन्। र हामी चाहिँ नियमित टिभी हेर्ने गर्थ्यौँ त्यतिखेर, मेरी बासे हेर्ने गर्थ्यौँ, अरू अरू सिरियलहरू हेर्ने गर्थ्यौँ भनेर भन्नुभएको थियो उहाँले। अनि त्यतिखेर भएछ के भन्दाखेरि अब मेरी बासे चाहिँ रिपिटमा पनि आउने रहेछ, एउटा आउने रहेछ 7:30 बजे होइन, अनि एउटा चाहिँ राति 10:30 बजे फेरि रिपिटमा पनि देखाउने रहेछ कुनै बेलामा। अनि त्यो भइसक्दाखेरि चाहिँ उहाँ चाहिँ अब त्यो रिपिटको पनि हेर्न मन लाग्ने, रिपिटको पनि रमाइलो हुने भएको कारणले त्यो 10:30 बजेतिरसम्म पनि टिभी नै हेरेर बसिराख्नु भएको रहेछ। उहाँसँग चाहिँ उहाँको दाइ पनि मेरी बासे सिरियल हेर्दै हुनुहुन्थ्यो। अनि अब सिरियल हेर्दै गर्दा रातमा अब चर्पी लाग्यो, चर्पी जानु पर्यो। त्यतिखेरको समय चाहिँ कस्तो थियो भन्दाखेरि घरभित्र चर्पी हुँदैन थियो, चर्पी चाहिँ घरबाट अलिकति बाहिर हुन्थ्यो। अनि त्यसपछि अब दाइलाई बाहिर चर्पीसम्म गइदिएन साथी भन्दाखेरि दाइले जान मानेन। त्यसमाथि चर्पी सधैँ गइरहेको घर बाहिर नजिकैको ठाउँ हो, त्यस्तो टाढा पनि होइन, म एक्लै गइदिन्छु भन्ने मैले सोचेँ, उहाँ रमेशजीले सोच्नु भएछ। अनि सोचिसकेपछि अब ढोकाबाट ढोका खोलेर जाउँ भने मम्मी सुतिरहनु भएको छ, घान्द्र्याङ घुन्द्रुङ रातभरि टिभी हेरेर बस्यो भन्नु होला, उठेपछि मम्मीले कराउनु होला भनेर त्यहाँबाट नगइकन बारदलीबाट चाहिँ त्यो एउटा यसो समातेर एउटा खम्बामा टेकेर चाहिँ तल झर्न मिल्ने रहेछ। अनि त्यहाँबाट चाहिँ अरू बेलामा पनि मम्मीले थाहा नपाउने गरी ओर्लिने र चढ्ने झर्ने गरेको कारणले गर्दा प्रेमजी चाहिँ बारदलीबाट तल झरेर चर्पी जानुभएछ। अनि घरबाट चर्पी चाहिँ अलिकति 1 मिनट जति पर, अलिकति मात्रै पार, त्यस्तो धेरै टाढा पनि होइन भनौँ न, बारीको अर्को कुनामा चाहिँ चर्पी रहेछ। अनि उहाँ ओर्लिएर चर्पी जानुभयो। त्यतिखेर चर्पी पनि पक्की नभएर होइन, जस्ताले घेरेर जुटको बोराहरूले ढोका बनाएर हुन्छ नि, त्यसरी बारेको चाहिँ चर्पी रहेछ उहाँको। अनि अब त्यो रातको समयमा त्यो जुटको बोरा बाँधेर हुन्छ नि, अरूले देख्ला भन्ने डर पनि भएन। जुटको बोरा खुल्लै राख्दाखेरि चाहिँ घरको उज्यालो देखिने, घरको बत्ती देखिसकेपछि एउटा अँध्यारोमा एउटा हुन्छ नि डरको महसुस नहुने, घरमा बत्ती त्यहीँ छ, घर त्यहीँ छ, बत्ती बलिरहेको छ भन्ने महसुस हुने भएको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ चर्पीको त्यो जुटको बोरा चाहिँ खुल्लै राखेर चर्पी गर्नलाई बस्नुभएछ। चर्पी गर्नलाई बसेर त्यसपछि अब जब उहाँ घर जानको लागि तयार गर्नुभयो, उठेर बाहिर मात्रै के निस्किन खोज्नु भएको थियो, टिङटिङ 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 हुन्छ नि, किन्टिङ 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 घन्टी बजेको आवाज सुन्नुभएछ उहाँले होइन। त्यो देखेर त उहाँ झस्याङ्ग भइहाल्नुभयो, शरीरमा काँडा उम्रिहाल्यो। अनि दगडक तगडक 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 घोडामा कोही चाहिँ केन्द्रिङ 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 त्यो मिक्स आवाज सुनिरहनु भएको छ। उहाँले के लागिरहेको छ भने कोही घोडामा चाहिँ घन्टी बजाउँदै ट्याङ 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 घन्टी बजाउँदै आएको जस्तो उहाँले आवाज सुन्नुभएछ। अनि के रहेछ यो, कस्तो आवाज यो, यतिखेर टिभीको आवाज त पक्कै होइन होला भन्ने मन लागेर टिभी यसो बाहिर निस्केर यसो हेर्नु भएको थियो। उहाँको खेतबाट अर्को खेततिरबाट चाहिँ घोडा आइरहेको चाहिँ उहाँले देख्नुहुन्छ। सेतो घोडा, सेतो घोडामाथि सेतो नै मान्छे घन्टी टिङ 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 बजाउँदै आइरहेको देखेपछि त उहाँको त सातो गइहालेछ। सातो गइसकेपछि त उहाँले केही नै नहेरिकन त्यहाँबाट तुफान घरतिर भाग्ने कोसिस गर्नुभएछ। घरतिर भाग्दै जाँदा सुन्तलाको बोटमा ठोकेर उहाँ चाहिँ लड्नुभएछ। कुम ठोकेर लड्दा उहाँलाई घाँटी चाहिँ दुखेको जस्तो महसुस, घाँटीको ठोकिएको महसुस भएर चाहिँ हतार हतार उहाँ जानुभयो। त्यसपछि अब ढोका ढकढकाउन जानु पऱ्यो, घाँटी दुखिरहेको छ, त्यहीँ बारदलीबाट चढ्न अब सुरु फर्स्ट इन्स्टिङ्क्ट भनेको त सुरुमा त ढोका ढकढकाउन गइन्छ। गएर ढोका ढकढकाउँदा ढोका ऊ छ के अरे भित्रबाट लगाइरहेछ, किनकि आफू त बारदलीबाट झरेको। अन्त पनि आत्तिएर ढोका ढकढकाइसकेपछि मम्मीले ढोका खोल्नु भएछ क्या। अनि ढोका ढकढकाएर मम्मीले ढोका खोल्नुभयो, आत्तिँदै भित्र पसेर हतार हतार ढोका पनि लगाइयो। अनि रमेशजीको मम्मीले चाहिँ किन के भयो त, किन यसरी छटपटाइरहेछस् भनेर भन्दाखेरि त त्यहाँ बाहिर त सेतो घोडामा त्यहाँ के आइरहेछ, त्यहाँ घन्टी बजाउँदै आइरहेको छ भनेपछि अन्त रातको समयमा यति 11-12 बजी बाहिर चाहिँ किन गएको थिइस्, कसरी बाहिर गएस्, यहाँ चुकुल लगाइरहेछ भन्दाखेरि चाहिँ बारदलीबाट गएको, चर्पी लागेर हामी सिरियल हेरिरहेको थियौँ, कमेडी मेरी बास हेरिरहेको थियौँ। त्यहाँ जाँदाखेरि त मैले यस्तो देखेँ भन्दाखेरि यो चाहिँ जुन बाटो त्यहाँ बाहिर परेको छ, जुन बाटोबाट तैँले त्यो सेतो घोडा र सेतो मान्छे आएको देखिस्, त्यो चाहिँ हाम्रो झाँक्री हो। त्यो बाटो भएर तल कुलदेउताको मन्दिरसम्म चाहिँ त्यो झाँक्री हिँड्ने बाटो हो। बेला बेलामा रातको समयमा यस्तो देखिन्छ, ऊ पर्छ, तर्सिनु पर्छ त, भागेर यसरी दौडेर किन आत्तिनु पर्यो, आफ्नै देउता चिन्दैनस् भन्ने जस्तो कुरा गर्नुभएछ क्या उहाँले चाहिँ। अब तर त्यतिखेर त्यो अलौकिक दृश्य, देउता थियो कि राक्षस थियो कि के थियो, अब फर्स्ट टाइम त्यो देख्ने बित्तिकै त मान्छे सुरुमा त तर्सिने नै हो। सेतो घोडा छ, सेतो मान्छे हुन्छ नि, घन्टी बजाउँदै डिङ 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 आएर देख्दाखेरि चाहिँ उहाँलाई चाहिँ त्यो हुन्छ नि सातो गएर उहाँ चाहिँ भागेर भित्र जानुभएको रहेछ। अनि ठोकेर लड्नुभयो, त्यतिखेर केही मतलब भएन। त्यतिखेर त तातो तातो जिउ केही दुख्या जस्तो नि महसुस हुँदैन थियो, जसो तसो यो आफ्नै झाँक्री नै हुनुहुँदो रहेछ, कुलकै झाँक्री हुनुहुँदो रहेछ। त्यो बाटो परेर हिँड्नु भएको थियो होला कुलका झाँक्रीहरू पनि रातको समयमा। अनि अलिकति पर उहाँको घरभन्दा थोरै पर नै त्यो कुल देवताको पूजा गर्ने ठाउँ पनि रहेछ। त्यो कुलको झाँक्री हो भन्ने कुराले त्यो कारणले गर्दा अलिकति सार्थकता पनि पायो। अनि भोलिपल्ट जब उहाँ उठ्नुभयो, उहाँलाई चाहिँ आफ्नो घाँटी नै हुन्छ नि अलिकति सिधा नभएको जस्तो, घाँटी नै यसो सिधा गर्न नसके जस्तो महसुस भएछ क्या। अनि उहाँको घाँटी चाहिँ अलिक टेढो टेढो भएको रहेछ क्या। अनि मम्मीलाई यसो भन्दाखेरि हेर्नु न यो घाँटी कस्तो टेढो टेढो भइरहेको छ, उठाउन सकिरहेको छैन भन्दाखेरि अब के गरी भयो त यसो हिजोसम्म त ठिकै थियो। अनि उहाँले चाहिँ एक मनले के लागेको छ भन्दाखेरि त्यो जुन झाँक्रीलाई देखा भन्नुभएको थियो, कुलको झाँक्री भने त्यो झाँक्री नै हो कि यो त यस्तो घोडा चढेर त मुर्कुट्टा सुर्कुट्टा पनि आउँछ के आउँछ, त्यसले त बिगार्छ भन्ने सुनेको छु भन्दाखेरि त मुर्कुट्टा सुर्कुट्टा देखायो भए यसरी यहाँनिर हामीसँग बोल्ने कराउने यसरी जवाफ फर्काउने हुन्थिस्, कुलकै झाँक्री हो, त्यही भएर केही भएर बचिनस्, कता ठोक्यो होला त्यो जोडतोडमा आइस भन्दाखेरि ठोकिन त ठोकिएको लडेको सुन्तलाको बोटमा ठोकेर लड्या हो भन्दाखेरि त्यो केही होइन, त्यो सड्केछ, त्यो बिस्तारै ठिक हुन्छ भनेर मम्मीले भन्नुभएछ। शरीरमा अन्त कतै केही घाउचोट त छैन, त्यस्तो केही अप्ठ्यारो गाह्रो साह्रो पनि परेको छैन, तर टाउको भने बाङ्गोको बाङ्गै अलिकति छड्के छड्के परेर चाहिँ बसिरहनु भएको रहेछ। अब बिस्तारै ठिक होला भने एक दिन, दुई दिन, तिन दिन, चार दिन भइसक्यो, टाउको त सिधा हुने नामै लिँदैन। अनि त्यो हुँदै गर्दा चाहिँ एकचोटि मूल हाम्रो त्यो घरमा त्यो बालीघरे परियार भन्ने एकजना चाहिँ हुनुहुँदो रहेछ। उहाँले चाहिँ यसो त्यो घरमा आएको बेला उहाँलाई देखेर, रमेशजीलाई चाहिँ देखेर के हो यसको त घाँटी बाङ्गो बाङ्गो पो छ त भन्दाखेरि अस्ति राति निस्किएको थियो, झाँक्री देखेछ, कुलको झाँक्री देखेछ, भागेर लड्दाखेरि यो भएको, ठिक हुन्छ होला बिस्तारै भनेपछि ए यस्तो पो भएको छ, खै खै म ठिक गरिदिन्छु, आइज त बाबु भनेर बोलाएर उहाँले चाहिँ घाँटी समातेर यसो पड्काउला जस्तो गरेर घाँटी घुमाएर कट्याक्क पार्नु भएको थियो। त्यसपछि थोरै उहाँलाई अलिकति रिलिफ महसुस भएको थियो अरे। अनि त्यसपछि उहाँको घाँटी भोलिपल्टबाट चाहिँ सहज रूपमा चल्न सक्ने चाहिँ भएछ। यो चाहिँ रमेशजीले पठाउनु भएको तेस्रो घटना। रमेशजीले पठाउनु भएको चौथो घटना चाहिँ उहाँ +2 पढ्दै गर्दाको घटना रहेछ। त्यतिखेर उहाँ चाहिँ सन्धिखर्क अर्घाखाँचीमा चाहिँ +2 पढ्दै गर्नुभएको रहेछ र +2 गर्दा गर्दै उहाँ चाहिँ अब केही काम पनि गरौँ, सेटल हौँ, के गर्न सकिन्छ भनेर लाउरे पनि भिडिराख्नु भएको रहेछ। त्यसमा पनि सोचे जस्तो सफलता हात लागेनछ। अनि त्यसपछि फेरि कोरियन पढ्नु भएछ, विदेश गएर भए पनि नेपालमा नभए विदेशमै भए पनि काम त गर्नु पर्यो भनेर कोरियन पढेर पनि उहाँले चाहिँ त्यो विदेश जान पाउनु भएन भनौँ न, कोरियन भाषा पढेर पनि त्यो सफलता हात पार्नु भएन। त्यसपछि अब केही त गर्नै पर्यो काम, अब अरू केही नसके पनि एउटा सिप सिकिराख्यो भने काम लाग्छ। दाईहरूको सुनचाँदी पसल छ, म पनि त्यो सुनचाँदीको काम चाहिँ सिक्नु पर्यो भन्ने चाहिँ उहाँले सोच्नु भएछ क्या। अनि दाईको पसल चाहिँ गुल्मीमा नै रहेछ, सुनचाँदीको काम गर्ने पसल। अनि सुनचाँदीको काम गर्दा चाहिँ पसल गुल्मीमा भए पनि उहाँहरूको त्यो फिनिसिङको लागि, त्यो टल्काउनको लागि चाहिँ उहाँहरूलाई जिल्लामा नै आउनुपर्ने रहेछ क्या, होइन, यता घरतिर अर्घाखाँची नै आउनुपर्ने रहेछ। अनि त्यसपछि एक दिनको कुरा चाहिँ उहाँले चाहिँ सामानहरू बटुलेर सुनचाँदीको काम, त्यो फिनिसिङको सामान भोलि दिनुपर्ने सामान चाहिँ फिनिसिङको लागि लिएर जान्छु भनेर गुल्मीबाट उहाँ चाहिँ अर्घाखाँची आउनुभएछ। अनि त्यसपछि घरमा आएर बेलुका 5-6 बजीतिर हिँड्नु भएको, अनि 7-8 बजीतिरसम्म यता कामसाम त्यो टल्काउने ओर्ने काम सकेर घरमा खानासाना खाएर चाहिँ रिल्याक्सले बस्नु लाग्नु भएको रहेछ। त्यति नै खेर चाहिँ दाईको फोन आएछ। दाईले भन्नुभएछ तँ चाहिँ तुरुन्तै पल्सर बाइक जुन छ हाम्रो लिएर आउनु पऱ्यो कान्छा भन्नुभएछ। उहाँले चाहिँ दाईको बाइक लिएर चाहिँ घर आउनुभएको, त्यतिखेर आउनुभएको चाहिँ उहाँको चाहिँ दाईको 160 सिसीको पल्सर रहेछ। पल्सर लिएर चाहिँ घर आउनु भएको रहेछ। अनि दाईलाई चाहिँ भोलि एकदमै अर्जेन्ट कामले बिहानै बाइक चाहिने भएर काम सकेको भए त तुरुन्तै 8 बजे, अहिले 8 बज्यो, तुरुन्तै हिँडिहालिस् भने 2 घन्टा जस्तोमा, 2 साढे 2 घन्टामा आइपुगिहाल्छस्, 10 साढे 10 बजेतिर बाइक चाहिँ लिएर आउनु पऱ्यो, भोलिलाई अर्जेन्ट काम पऱ्यो भनेर भनेपछि ल ठिक छ, अब ल्याउनै पर्ने भए त के गर्नु र, दाइले भनेको कुरो कसरी नै भन्नु भनेर उहाँ चाहिँ आउन तयार हुनुभएछ। अनि दाइले भन्नुभएछ अब त बाटोमा आउँदै गर्दाखेरि चाहिँ बङ्गुरको मासु पनि लिएर आइज, तँलाई नि राति आउन परेछ, दाइसँग थोरै यसो हुन्छ नि रिस होला र दाइले राति राति कुदायो भन्ने, यहाँ बसेर रमाइलो गरौँला, मासु लिएर आइज, मैले त खाना नि खाएको छैन, यतै तैँले मासु ल्याउँछस् अनि खान्छु, अरू कुरा म तयार पारेर राख्छु भनेर भन्नुभएछ। अनि रमेशजीले ल हुन्छ ठिकै छ, अब आउनै पर्छ, अर्जेन्टै छ भने त आइहाल्छु, के छ र, बाइकमै आउने हो, आफ्नै साधन भइसकेपछि खासै गाह्रो कुरा पनि होइन भनेर उहाँ चाहिँ त्यहाँबाट चाहिँ बाइक लिएर निस्किनु भएछ। त्यहाँबाट बाइक लिएर निस्किनु भयो, बजारमा गएर उहाँले मासु किन्नुभयो। अनि मासु किन्दै गर्दा चाहिँ अब यात्रा धेरै लामो छैन, त्यसमाथि अब चेकिङ सेकिङ पनि हुने ठाउँ होइन, यसो थोरै चुस्सो पनि लगाउँछु, यसो चुरोट तान्छु एकचोटि अनि जानु पर्ला, यसो दुई चारवटा चुरोट बोकी पनि राख्छु, बाटोमा झ्याउ लाग्छ ओर्लिन्छ, चुरोट खान्छु अगाडि बढ्छु भन्ने सोचेर चाहिँ उहाँले चाहिँ त्यो मासु सासु किन्नुभयो। ब्यागमा त्यो आफूले काम गरेको सुनचाँदी फिनिसिङ गरेको सामानहरू पनि थियो। अनि उहाँले यसो एक घुड्को लाएर चुरोट दुई चारवटा गोजीमा हालेर चाहिँ अगाडि बढ्नुभयो। अब घुरकोटमा यो सबै काम भयो। घुरकोटमा यो सबै काम भएपछि म अगाडि बढेँ, अगाडि बढिरहेँ। भनभनेको जङ्गल कटेँ। भनभनेको जङ्गल कटिसकेपछि त्यहाँ खोला एउटा थियो, खोला पनि कटेँ। अब ब्यागमा त्यो सुन छ, मासु छ होइन, कतिखेर पुगौँला र अब ढिलै भए पनि गएर यसो बङ्गुरको मासु आज रमाइलो गरिन्छ बङ्गुरको मासु खाएर भन्ने चाहिँ एउटा सोचमा उहाँ अगाडि बढिराख्नु भएको थियो। अनि अगाडि बढिराख्दाखेरि अलिकति अगाडि गइसकेपछि चाहिँ अचानक चाहिँ उहाँको बाइकको स्टार्ट जाँदा जाँदै ख्याच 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 भएर बाइक रोकियो। अनि बाइक रोकिसकेपछि त अब त्यस्तो एक्सपिरियन्स ड्राइभर त होइन, दाइको बाइक भएर ल्याएको कि नजाने कि के भयो, किन बाइक रोक्यो भनेर उहाँ चाहिँ ओर्लेर बाइक यसो हेर्न थाल्नुभयो। अनि ठिकै छ, त्यस्तो केही उ त थाहा छैन, स्टार्ट गरेर कुदाउनु त आउँछ, यति त कुद्न पर्ने हो भनेर फेरि स्टार्ट गर्न थाल्नुभयो, फेरि कुद्दैन होइन। अनि त्यो रोकेर त्यहाँ स्टार्ट गर्दै गरेको ठाउँमा चाहिँ के सरर केही हुन्छ नि, हावा चल्या जस्तो केही कुरा आएको जस्तो, कतैबाट केही बाँसको झ्याङबाट त्यो बाँस जाँदा स्याङ च्याङ स्याङ स्याङवाला जुन आवाज आउँछ, सारा जुन आवाज, त्यस्तो पो आवाज उहाँले सुन्नुहुन्छ वरिपरि। अनि एकछिन त उहाँको सातो गयो। उहाँ जहाँ उभिरहनु भएको छ जङ्गलको लगभग लगभग बिचमा हुनुहुन्छ, त्यहाँ अरू कोही यात्रुहरू छैनन्, गाडी गुड्या छैन, आफ्नो मात्रै बाइक त्यहाँ अड्क्या देखेपछि त त्यत्तिकै पनि डर लाग्ने भइहाल्यो। दुई चार किक हान्नुहुन्छ बाइकमा, स्टार्ट हुन्न, सेल्फ गर्नुहुन्छ, स्टार्ट हुन्न, टेन्सन भइसक्यो। मोबाइल झिक्नुहुन्छ, दाइलाई फोन गर्नु पऱ्यो भन्नु पऱ्यो भनेर मोबाइलमा टावर पनि छैन। ओहो यो के आपत आइलाग्यो यो बिचमा रातको समयमा भनेर अब के गर्ने भन्ने सोच्नु नसकेर चुरोट झिकेर एकचोटि उहाँले टक्क चुरोट सल्काउन मुखमा तान्नुभयो। चुरोट मुखमा राख्दै तान्दै दुई चार किक हान्न थालेपछि बाइक भुरभुर भुरभुर गर्दै स्टार्ट भयो। अनि त्यहाँबाट त्यो स्टार्ट भइसकेपछि उहाँ चाहिँ अलिकति अगाडि लाग्नुभयो, बिस्तारै अगाडि लाग्नुभयो। जङ्गलको बाटो अलिकति अगाडि गइसकेपछि जाँदै गर्दा जाँदै गर्दा केही 1 किलोमिटर 1.5 किलोमिटर जस्तो अगाडि जानुभएको थियो। त्यहाँ गएपछि त फेरि स्टार्ट बन्द। तरिका अब यो के आपत आइलाग्यो, यो गुड्दै बन्द हुँदै गुड्दै बन्दै हुँदै गरिरहेको छ भन्ने भएपछि उहाँ त्यहाँ पनि ओर्लिनु भयो। के भइरहेछ बाइक यसो हेर्नुहुन्छ, तेल नगएको हो कि तेल पास नभएको हो कि तेल सकिएको हो कि ठिक छ, सेल्फ स्टार्ट बिग्रियो कि के खाने हो कि जे गरौँ बाइक स्टार्टै हुन्न। त्यत्तिकैमा जब उहाँ चाहिँ त्यो बाइक अब धकालेर भए नि अगाडि लान्छु सिधा गर्छु भनेर ट्राई गरिरहनु भएको थियो, कसैले चाहिँ बाइक पछाडिबाट तानेको जस्तो महसुस भयो क्या उहाँलाई। बाइक त तानेर केही पछाडि घिस्रेको जस्तै महसुस भयो क्या उहाँलाई। त्यो देखेपछि त उहाँ बाइक छोडेर एकैचोटि यसो अगाडि सर्नुभयो थोरै। बाइक यस्तो सिङ्गल स्ट्यान्डमा छ, उहाँहरूको त्यो अगाडि के हो यो, के पछाडि केले तान्यो बाइक भने जस्तो उहाँलाई महसुस भयो। उहाँले हेर्दा हेर्दै त्यो बाइक हुन्छ नि पुरा यस्तो हल्लिरहेको जस्तो उहाँलाई महसुस भएर हुन्छ नि, कसैले समातेर बाइक हल्लाइरहेको छ भने जस्तो महसुस भयो क्या उहाँलाई। के भइरहेको छ यो भने जस्तो भयो। उहाँ त यसो दायाँ बायाँ वरिपरि केही देख्नुहुन्न, राति अँध्यारो, रातको बाटो, फेरि एकछिनमा बाइक रोकिन्छ। अब यहाँ भाग्नु बाइकै छोडेर भागौँ, दाइको बाइक ल्यायो, दाइले के भन्ने हो, लिएर जाउँ भने स्टार्ट हुँदैन, के समातिरहेको छ केले तानिरहेको छ थाहा छैन। उहाँ फेरि गएर जसो तसो डराउँदै भए पनि बाइक अगाडि घिसार्न खोज्नुहुन्छ, बाइक अगाडि बढ्दैन, अलिकति इन्ची इन्चीमा अगाडि सरे जस्तो हुन्छ। उहाँको सातो गइसक्यो त्यतिखेरसम्म।
अनि अब के भइरहेछ यो भन्दा त्यतिकै तान्दै तान्दै गर्दा उहाँ जति अगाडि बढ्नु खोज्छु कसैले खराक्क बाइक पछाडि ताने जस्तो हुन्छ, उहाँ बाइक छोडेर पछाडि भाग्नुहुन्छ क्या। अनि अब हत्त न पत्त यो भूत प्रेतको त विगतमा पनि एक दुईवटा कहानी सुनिसके भएर फेरि सलाई चुरोट कहाँ छ, अघि उहाँ जुन चुरोट सल्काएर आउनु भएको थियो 1 किलोमिटर आउँदाखेरि त निभिसकेको थियो चुरोट, चुरोट निभिसकेपछि पो बाइक स्टार्ट बन्द गर्न भएको। उहाँको अब दिमागमा त्यो कुरा आयो क्या, अघि चुरोट स्टार्ट गरिसकेपछि चुरोट खान थालिदिएपछि बाइक स्टार्ट भएको थियो, चुरोट सकेर फालिसकेपछि रोकिया रहेछ। 1 किलोमिटरसम्म उहाँ मुखमा यतिकै चुरोट हालेर बालेर तान्दै पुरै आइराख्नु भएको रहेछ। अनि त्यहाँ चुरोट बन्द भएर फाल्ने बित्तिकै फेरि बाइक रोकिएको थियो भन्ने थाहा भएपछि हत्त नपत्त चुरोट झिकेर फेरि मुखमा चुरोट सल्काइहाल्नुभयो। चुरोट सल्काएपछि फेरि जानुभयो बाइकमा, स्टार्ट गर्नुभयो, बाइक स्टार्ट गर्नुभयो। त्यसपछि उहाँ तुफान कुद्नुभयो। त्यसपछि कुदेर अनि अलिकति बजार जस्तो ठाउँमा पुग्नुभयो। अब त्यहाँबाट आफ्नो त्यो दाइको रुममा जानलाई धेरै समय छैन। त्यहाँ पुगिसकेपछि फोन आयो क्या उहाँलाई, ढिला भएपछि त केटो खै त तँ त यतिखेरसम्म आइसक्नु पर्ने, 2.5 घन्टाको बाटो किन आइपुगिनस् भनेर दाइको फोन आयो। दाइको फोन आएपछि चाहिँ बल्ल के दाइ तपाईँलाई थाहा नै छैन कस्तो कस्तो घटना घटिरहेछ। त्यो भन भनेको जङ्गलबाट अलिकति अगाडि आइसकेपछि खोला तर्सेपछि आफ्नो बाइकैमा स्टार्ट बन्द भयो, बल्ल बल्ल स्टार्ट गरेको थिएँ। अनि स्टार्ट गरिसकेपछि पनि फेरि बिचमा आएर फेरि स्टार्ट बन्द भयो, बाइकै कसले ताने जस्तो कसैले पछाडि लानु खोजे जस्तो भएको छ। आफ्नो यहाँ कुन हालतमा यहाँ पसिना पसिना भएर आइरहेको छु तपाईँलाई थाहा नै छैन भन्दाखेरि चाहिँ दाइ पनि छक्क परेर ओहो तँलाई मैले भन्न नहुने कुरा भनेको छु नि त केटा, मैले पनि सोचिनँ अघि यो कुरो, तैँले मासु लिएर आएको छस् त भन्दा अँ मासु त ल्याएको छु नि बाइकमा राखिरहेको छु भन्दाखेरि धत्तेरिका त्यो भन भनेको जङ्गलबाट अलिकति अगाडि त घाट छ नि, अनि मासु लिएर आउँदा घाटहरूमा त मसानले तान्छ नि मरा भनेपछि खरलङ्गै रमेशको त ज्यान त त्यहीँ आधी भइहाल्यो नि। ओहो अघि केही आइरहेको जस्तो त त्यो मसान पो रहेछ, त्यहाँ घाट भन्ने त उहाँले सोच्नै भएको थिएन। अब यहाँ आएर सोद्धाखेरि त उहाँको मुटुको धड्कन हुन्छ नि ठाउँ छोडिसक्यो भने उहाँले त्यतिखेर यो चाहिँ घाट हो, यहाँनिर चाहिँ घाट छ, मसानले लाखाट्यो भन्ने थाहा भए त उहाँले बाइक पनि सायद लिएर आउनु हुँदैन थियो, बाइकै छोडेर भाग्नुहुन्थ्यो। तर त्यो याद भएन, अँध्यारोको समय घाटसाट के हो थाहा भएन। त्यो त त्यो घाट जङ्गलै जङ्गल छ, त्यहाँ एक दुई ठाउँमा त यो घाटै घाट छ, त्यहाँ त खोला कटेपछि त्यहाँ घाट हो, अलिकति अगाडि त्यहाँ अर्को पनि घाट छ त्यहाँनिर भनेपछि त उहाँको त हुन्छ नि आधी ज्यान सर्लक्कै घटेको हो। रातको समयमा त्यो भएर मासु लिएर हिँड्नु हुँदैन भन्छन्, मसानले तान्छ भन्छन्, सायद तँलाई पनि त्यही मसानले पो तान्न आएको रहेछ क्या हो। धन्न चुरोट बोकेको हिँडेको, चुरोट सल्काइछस् र बजिछस् केटो, ओ कहाँ आइपुगिस् त भने म फलाना ठाउँमा यहाँ नजिक आइसकेपछि लु कुदेर आइहाल कोठामा, छिट्टो आइहाल त त्यहाँ भनेर उहाँ आइसकेपछि त्यहाँ सुनपानी छर्केर यसो हुन्छ नि भोलिपल्ट त के गर्न सकिन्छ उसलाई तान्त्रिकमा लाने कहाँ लाने गरिहाल्नु भएछ। अनि त्यो घटना पनि उहाँको जीवनमा एउटा बिर्सनै नसकिने घटना। रमेशजीको यो चौथो घटना उहाँको जीवनमा घटेको। अर्को एउटा पाँचौँ घटना, एउटा छोटो मिठो घटना अर्को पनि उहाँले सुनाउनु भएको छ। रमेशजी चाहिँ मादल बजाउन पनि एकदमै जान्ने भनौँ न, अलिकति प्रखर, त्यसमाथि यो तिजको गीतमा होइन, रत्यौलीहरूमा रमाइलो ठाउँमा गर्ने ठाउँमा त मादल बजाउनु भने चाहिँ एक नम्बर। रमेशसँगै उहाँको अर्को एकजना दाई पनि हुँदो रहेछ, गाउँको दाई साथी, उहाँ पनि एकदमै राम्रो मादल बजाउने। अनि उहाँले राम्रो मादल बजाउनुहुन्छ भनेर उहाँहरूलाई मात्रै होइन कि उहाँको वरपर एक दुई गाउँ वरपर पनि उहाँहरूको चाहिँ तारिफ, केटोहरू आयो भने चाहिँ बबालै मादल बजाउँछन् है भन्ने चाहिँ तारिफ हुने रहेछ। अनि अब त्यही तारिफले गर्दाखेरि उहाँहरूको दुई तिनजना केटी साथीहरूले चाहिँ गाउँ अलिकति पर, दुई गाउँ पर चाहिँ उहाँहरूलाई मादल बजाउन आउनु पर्यो तिजको बेलामा, हाम्रोमा आउनु पर्यो, यसो रमाइलो गर्नु पर्यो भने चाहिँ अब होइन साथीहरूले बोलाएको किन नाइ भन्नु भनेर उहाँहरू चाहिँ त्यहाँ मादल बजाउनको लागि जानुभएछ। अनि मादल बजाउनु भयो, रातभरि मादल बजाएर रमाइलो गर्नुभयो। अनि अब भोलिपल्ट चाहिँ के गर्ने त, रात पऱ्यो, अब 12-1 बज्दै गएपछि त सबजना आफ्नो घरतिर लागे, के गर्ने भन्दाखेरि अब के गर्नु, अब टाढाको बाटो छ, तपाईँहरूलाई जान पनि गाह्रो होला, अब हामी साथीहरूले अब आफ्नै घरमा लगेर राखौँ, केटा ल्याएर राख्यो भन्लान्, अनेक कुरा काट्लान्, गाह्रो पो छ। तर पनि अब अहिले सुत्नु, यदि रातको समयमा यदि के बढाउनु, अहिले सुत्नु, हामी यहाँ एउटा ठाउँमा मिलाउँछौँ, तर बिहान भोलि बिहान 4-5 बजे नै उठेर चाहिँ तपाईँहरू चाहिँ जानुपर्छ, फेरि मान्छेले कुरा काट्छन्, होइन, अहिले चाहिँ त्यो फलानाको घरमा कोही पनि छैन, त्यहाँको मान्छे त्यहाँको दाइ आउनुभन्दा अगाडि, उसको दाइ आउनुभन्दा अगाडि तपाईँ गइसक्नुपर्छ। 1 बजे 2-3 घन्टा 4 घन्टा सुतिसकेपछि त अलिकति जोस त आउँछ, बिहान 4 बजे उठेर चाहिँ कुदिहाल्नुपर्छ तपाईँहरू, हामी उठाइदिन्छौँ बरु भनेपछि ल ठिक छ त्यसै गरौँ न त भनेर उहाँहरू सुत्नुभएछ। अनि बिहान 4 नबज्दै कोठा ढकढक भइहाल्यो। रमेश र उसको दाइलाई उठेर हिँड्नु परिहाल्यो। ल ठिक छ, अब माइन्ड नगर्नु होला, आएर रमाइलो भयो, अब जानुपर्छ तपाईँहरू भनेर केटीहरूले भन्नु। उहाँले ल ठिक छ के छ र साथीहरूको लागि त्यति गरियो भनेर उहाँहरू निस्किनु भयो। अनि त्यो रमाइलो गर्दै निस्किँदै गर्दा बाटोमा त्यतिखेर अब अगाडि बढ्दै गर्दा मकै बाटोको वरिपरि मकैको घारीहरू रहेछ। अनि मकैको घारीको एक ठाउँबाट चाहिँ एउटा बुढी आइमाई सेतै लुगा सेतै कपाल सर्लक्कै उहाँहरूको अगाडि आएर उभिनु भएछ। त्यसपछि त उहाँहरूको सातो गइहाल्यो। त्यो बुढी आमै त्यो मकै बारीको बिचमा अचानक कहाँबाट कसरी आइपुग्नुभयो होइन, मनमा उहाँहरूको अनेक कुरा खेल्न थाल्यो। अनि त्यो बुढी आमाले केही नबोलिकन उहाँलाई सर्लक्क उहाँहरूको आँखामा हेरेर कहाँ हिँडेका तिमीहरू यति बिहान भनेर भन्दाखेरि त उहाँहरूले केही सोच्नै सक्नु भएन। उहाँहरू टाप। रमेशजी त त्यहाँबाट एकदम तुफान कुदेर दाईको मतलबै नगरिकन कुदेर भाग्नुभयो। त्यहाँबाट कुदेर उहाँ यस्तो कुद्नुभयो, दाई कहाँ छ के छ केही मतलब छैन, अगाडि सुई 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 गयो आफ्नो घर सिधै, 1-2 गाउँ परको घर, काहीँ केही नहेरिकन त्यो बुढीको अनुहार त्यो बुढीको आवाजले सुनेको त्यो डरले आफ्नो साथीको पनि मतलब छैन, के मतलब छैन, साथी कता भाग्यो त्यही बस्यो के गर्यो थाहा छैन, यो चाहिँ जे देखिरहेछौँ जसले देखिरहेको त्यो त साधारण होइन भन्ने उहाँलाई लागेर उहाँ तुफान भागिहाल्नुभयो। अनि घर पुग्नुभयो बिहान 5 बजेतिर। अब घरमा पनि सबजना उठिसक्ने, मम्मीहरू उठिसक्ने, ढोका खोलिसक्ने बेला भइसकेपछि सरासर घर पुग्नुभयो। रातभरि कहाँ हराइस् भन्ने मम्मीको कुरा गर्दा मम्मीको त कुरै सुन्नेन, सिधै आफ्नो ओछ्याना गएर बङ्गलङ्गै भनौँ के भनौँ सुनाउँ के सुनाउँ, जसो तसो त्यो दिन निदाउनु भयो। दिउँसो 12-1 बजीतिर उठिसकेर अनि सिधै त्यो साथीकोमा, जो साथीसँग हिजो मादल बजाएर फर्किन्थ्यो, साथीलाई भन्नुभयो हिजो के हो त्यो, को बुढी के हो त, के गरिस् मलाई थाहा भएन, म त भागेर आएँ भन्दा तँलाई त्यो भागेपछि म चाहिँ बसेँ होला त, म पनि भागेर आएँ नि भन्नुभयो साथीले। अनि भाग्दै गर्दा मैले पछाडि जब हेरिरहेको थिएँ त्यो बुढी आमालाई मैले भाग्दै गर्दा हेर्दै गर्दा त्यसले त हामीलाई नै हेरिरहेको थिएँ, ठुल्ठुलो आँखाले हेरिरहेको थिएँ। ल हेर्दा हेर्दै बाटोमा बिलाइ, के हो भन्ने नै थाहा छैन, त्यो त बिलाइ भन्नुभयो अरे साथीले। आफूले त देखाएको छैन, तर त्यो के थियो को थियो, हामीलाई हुन्छ नि रातको समयमा हिँड्नु हुन्न भनेर एउटा सूचना दिन एउटा ऊ पो आएको थियो कि या त कुनै नकारात्मक शक्ति थियो। बिहान बिहान हुन्छ नि 3 बजे 4 बजे चाहिँ यो नकारात्मक शक्तिहरू पनि एकदम एक्टिभ हुन्छ अरे, राति हिँड्छ अरे भन्छन् नि त, के थियो चाहिँ थाहा छैन। तर त्यो आवाज, त्यो अनुहार, त्यो समय, त्यो यति डरलाग्दो समय हो कि यो चाहिँ अब मेरो जीवनमा डरलाग्दा घटनाहरू कथाहरू सम्झिने क्रममा यो घटनालाई चाहिँ मैले बिर्सिदिनँ भनेर यो चाहिँ रमेश सुनारजीलाई पठाउनु भएको पाँचौँ घटना। मैले अब रमेशजीको घटनाहरू हजुरहरूलाई सुनाएँ। रमेशजीले सुनिराख्नु भएको छ भने कमेन्टमा म है यो व्यक्ति म हो, मैले भोगेको हो भनेर कमेन्ट पनि गरिदिनुहुन्छ होला भन्ने आश गरेको छु। तपाईँहरूको ठाउँ मैले कतिको सही बताएँ ठाउँहरू होइन, कति गलत पनि हुनसक्छु भन्दै गर्दा मैले कथाको एउटा डेप्थ दिन खोज्दाखेरि दर्शकहरूलाई रमाइलो होस् भनेर सुनाउन खोज्दाखेरि मैले केही कुरा छुटाएको पनि हुनसक्छु, केही कुरा थपेको पनि हुनसक्छु। घटना यही हो। हजुरहरूलाई कस्तो लाग्यो दर्शकहरूले कमेन्ट गरिदिनु होला। रमेशजीलाई कस्तो लाग्यो उहाँले पनि कमेन्ट गरिदिनु होला। यस्तै यस्तै रहस्यमय र रोचक घटनाहरू तपाईँहरूसँग पनि घटेको छ भने हाम्रो डिस्क्रिप्सन बक्समा रहेको जिमेल आइडी मा मेल गर्न सक्नुहुन्छ। तपाईँले लेखेर भनेदेखि भोइस म्यासेज अथवा मेसेजै मात्रै गर्नुहुन्छ भने मेरो वाट्सएप नम्बर मैले डिस्क्रिप्सनमा राखिदिएको छु, मसँग कन्ट्याक्ट गरेर तपाईँको घटनाहरू सुनाउन सक्नुहुन्छ। यस्तै रोचक रहस्यमय डरलाग्दो घटनाहरू लिएर फेरि फेरि आउने बाचाका साथ आजको लागि भने बिदा चाहन्छु। हस्त, नमस्कार।